कन्फिडेन्ट यो उमेरमा पनि त्यत्रो कन्फिडेन्ट, राजु परियार लगायत धेरै कलाकारहरूसँग उहाँले त्यस्तो एकदमै कन्फिडेन्ससँग गाउनु भएको छ के, नडराइकन गाउनु भएको छ। अब राजु परियार भनेपछि त हामीलाई पनि डर लाग्छ नि त कता कता, हामी पनि अब बहिनीभन्दा त धेरै ठाउँमा गाइसकेको मान्छे, अब उहाँभन्दा त अलि परिपक्व मान्छे, हामीलाई पनि डर लाग्छ भनेपछि बहिनी एकदमै कन्फिडेन्ट भएर गाउने, एकदमै राम्रो गाउनुहुन्छ। हे केले खाइदियो फुल खेल्या काकरी, कति गरौँ अर्कैको चाकरी, मायाले मार्यो मायाले मार्यो, दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
यहाँ दोहोरी गायिका भएको हुनाले खास दोहोरी के हो, कसरी खेलिन्छ, दोहोरी गाउँदा ध्यान दिनुपर्ने कुराहरू केही यहाँले आफूलाई अनुभवको आधारले ठ्याक्क बताइदिनुहोस्।
दोहोरी भनेको एउटा यति अप्ठ्यारो खेल हो कि त्यो दिमागले खेलिने खेल हो, एकदमै अप्ठ्यारो हुन्छ दोहोरी गाउन। दोहोरीका पनि अब आफ्नै नियमहरू हुन्छन्, त्यो गाउँदा ध्यान दिन पर्ने कुराहरू, अब विषयवस्तुमा गाउन पर्यो भने अब कुन विषयवस्तुतिर छ त्यो, उसले के भनिरहेछ, अब मैले के भन्नुपर्छ, त्यसपछि अन्त्य अनुप्रास भन्ने हुन्छ, खाएँ भनेपछि लाएँ भन्नुपर्छ, त्यस्तो त्यस्तो कुरामा।
अग्रजहरूमा चाहिँ कसको दोहोरी मनपर्छ यहाँलाई?
अग्रजहरूमा सबैको दोहोरी मनपर्छ मलाई, सबैको मनपर्छ, राम्रो गाउनु।
को कोसँग गाउनु भएको? सबैसँग गाउनु भएको छ?
मैले सबैसँग गाएको छु, अब पशुपति दाई, राजु दाई, बद्री पङ्गिनी दाईहरू सबैसँग गाएको छु, धेरैसँग गाएको छु। मैले गाउँथेँ, म छमा पढ्थेँ त्यति बेलामा मेरो 3 क्लासमा म बिरामी भएर इक्जाम दिन नपाएर 1 वर्ष लस भएको थियो। त्यति बेला त 6 वर्षदेखि मात्रै बल्ल जाने थियो नि त, 12-13 वर्षको थिएँ म त्यति बेला। अब एकदमै राम्रो गाउनुहुन्छ, कन्फिडेन्ट एकदमै राम्रो छ, शब्द सवाल जवाब पनि एकदमै राम्रो गर्नुहुन्छ। अब त्यही अन्त्य अनुप्रासको कुरा हो, अब उहाँलाई एकदमै राम्रो गाउनुहुन्छ, त्यही अन्त्य अनुप्रास अलिकति बिग्रिने हो, तर उहाँले सुधार्नुहुन्छ हामी जस्तो बेलामा, थाहा छ मलाई, विश्वास छ। उहाँले पछिल्लो पिँढीमा दोहोरीलाई उहाँले धान्नुहुनेछ, त्यो पनि विश्वास छ मलाई। एकदमै हाम्रो जस्तो उमेरमा अब उहाँले अन्त्य अनुप्रास के भन्ने पनि थाहा छैन उहाँलाई, त्यही भएर पनि हो, उहाँले सुधार्नुहुन्छ।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकवृन्द, यी विभिन्न हाइलाइट्स र विभिन्न झलकहरू हेरिसकेपछि र फ्रेममा देखिसक्नु भएको छ, आज हामीसँग दोहोरी क्षेत्रकी निकै चर्चित गायिका हुनुहुन्छ। विशेषतः लाइभ दोहोरीमा उहाँले देशै खाइसक्नु भएको थियो एक समय। आज हामीसँग दिला बिक हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। यति बेला यो मिडिया हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा मेरो नमस्कार।
लोक दोहोरी लाइभ दोहोरीकी क्विन भनेर यहाँलाई नामाङ्कन पनि गरिएको थियो।
धेरैले त्यो उपाधि दिनुहुन्छ दोहोरीकी क्विन भनेर, खुसी लाग्छ।
अहिले लोक दोहोरी क्षेत्रमा एउटा 11 वर्षीय जो बालिका कमला घिमिरे उहाँ आउनु भएको छ, अहिले लोकदोहोरीमा हलचल मचिएको छ। तपाईँले दोहोरी चाहिँ कहिलेबाट गाउनुहुन्थ्यो?
म पनि त्यस्तै 6मा पढ्थेँ म त्यति बेला, 12 वर्ष 13 वर्ष जतिको थिएँ होला, म पनि सानैबाट गाउँथेँ। त्यति बेला हाम्रो पालामा यस्तो मिडियाहरू थिएनन्, अहिले मिडिया छ, राम्रो गर्नुभएको छ बहिनीले, राम्रो गाउनुहुन्छ, मिठो गाउनुहुन्छ। त्यो कन्फिडेन्ट यो उमेरमा पनि त्यत्रो कन्फिडेन्ट, राजु परियार लगायत धेरै कलाकारहरूसँग उहाँले त्यस्तो एकदमै कन्फिडेन्ससँग गाउनु भएको छ के, नडराइकन गाउनु भएको छ। अब राजु परियार भनेपछि त हामीलाई पनि डर लाग्छ नि त कता कता, हामी पनि अब बहिनीभन्दा त धेरै ठाउँमा गाइसकेको मान्छे, अब उहाँभन्दा त अलि परिपक्व मान्छे, हामीलाई पनि डर लाग्छ भनेपछि बहिनी एकदमै कन्फिडेन्ट भएर गाउने, एकदमै राम्रो गाउनुहुन्छ, राम्रो लाग्छ मलाई, मैले पनि हेर्छु खोजी खोजी।
हेर्नुभयो, यहाँले पनि 11-12 वर्षको उमेरमा दोहोरी गाउन थालिसक्नु भएको थियो।
हेरेँ। मैले गाउँथेँ, म छमा पढ्थेँ त्यति बेलामा मेरो 3 क्लासमा म बिरामी भएर इक्जाम दिन नपाएर 1 वर्ष लस भएको थियो। त्यति बेला त 6 वर्षदेखि मात्रै बल्ल जाने थियो नि त, 12-13 वर्षको थिएँ म त्यति बेला, 6मा पढ्थेँ।
हजुर, यहाँले त्यतिखेर कस्तो खालको दोहोरी कसरी सिक्नु भएको थियो? दोहोरी गाउने के हो, कसरी यो दोहोरी गाउने भने कसरी यहाँलाई थाहा थियो दोहोरी?
दोहोरी भन्ने त्यति बेला त अब हामीलाई थाहा थियो अलिअलि, गाउँमा बिहा पूजामा गाइन्थ्यो, केटा एकातिर केटी एकातिर बसेर गाउनेलाई दोहोरी भनिन्छ भन्ने त्यो थाहा थियो हामीलाई। त्यो गाउँदा गाउँदै त्यस्तै बिहा पूजामा गाउँदा गाउँदै एकजना दाई हुनुहुन्थ्यो उता औलसिङ सुर्खेत औलचिङतिरको दाई हुनुहुन्थ्यो चन्द्र बिक भन्ने, उहाँ हाम्रो घर नजिकै बस्नुहुन्थ्यो। उहाँले मैले गाएको सुन्नुभएको थियो। उहाँ चाहिँ सुर्खेतको राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान शाखा सुर्खेत, त्यसै गरी बागिना समूह थियो, त्यसमा आबद्ध हुनुहुन्थ्यो। त्यति बेला नै सुर्खेतमा एउटा मेला लागेको थियो, त्यसमा कम्पिटिसन थियो। अनि त्यति बेला दाइले मलाई तिमीले राम्रो गाउँछौ, स्वर पनि मिठो छ, त्यहाँ जाऊँ न त एकचोटि कम्पिटिसनमा जाऊँ, कस्तो हुन्छ भनेर लानुभएको थियो। त्यति बेला म फर्स्ट टाइम गाउँदा नै थर्ड भएको थिएँ कि।
ए हजुर, पहिला नै यहाँ कम्पिटिसनमा भिड्नुभयो?
म सुरुमै कम्पिटिसनमा भिडेको।
याद छ त्यतिखेर गाएको कुन भाकामा, कोसँग के शब्दमा के परिवेशमा गाइएको थियो भने?
त्यति बेला कुन परिवेश भन्ने त थाहा छैन, भाका चाहिँ फुलको थुङ्गामा भन्ने भाका भर्खरै निस्किएको थियो, त्यो भाकामा गाएको थिएँ मैले।
हजुर, कोसँग तपाईँसँग तैँले दोहोरी गाएको व्यक्ति को हुन्थ्यो उहाँसँग?
त्यो पनि याद छैन मलाई कोसँग गाएँ भन्ने।
याद छैन।
भाका चाहिँ याद छ, त्यो एकदमै चलिरहेको थियो, त्यो भाका भर्खरै निस्किएको थियो, एकदमै रेडियोहरूमा, एफएमहरूमा, जे होस् टिभीहरूमा त्यो भाका बजिरहन्थ्यो। त्यति बेला त्यो भाकामा गाएको थिएँ मैले।
भनेपछि सानै उमेरबाट यहाँले पनि दोहोरीमा चाहिँ रुचि के पारिवारिक ब्याकग्राउन्ड कस्तो छ तपाईँकोमा? अरू पनि गाउने बुवा आमा दाइ भाइ को को?
मेरो मम्मीले पनि गाउनुहुन्छ बिहा पूजामा, स्वर चाहिँ एकदमै मिठो थियो। यसरी चाहिँ यही क्षेत्रलाई अँगाल्ने त म मात्रै हो मेरो परिवारबाट।
तपाईँ मात्रै।
हजुर,
भनेपछि तपाईँले अहिले यो क्षेत्रमा लागेको ठ्याक्कै कति वर्ष भयो?
10 वर्षै पुग्यो।
10 वर्ष बिताउनु भयो। 10 वर्षमा कति जति प्रतियोगिताहरू जित्नुभयो, कति ठाउँमा हिँड्नुभयो दोहोरी गाउँदै?
दोहोरी गाउन त धेरै ठाउँमा हिँडेँ, अब कति ठाउँमा हार्यो, कति ठाउँमा जित्यो, लगभग 50 ठाउँ जतिमा जितेँ होला।
50 ठाउँमा जित्नुभयो है। मुख्य मुख्य ठुल्ठुलो कुन कुन जित्नुभयो थोरै भन्नुहोस्।
ठुल्ठुलो अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले राख्छ हरेक वर्ष रनिङ सिल्ड प्रतियोगिता, त्यहाँ 3 पटक जितेँ मैले।
पुरस्कारको राशि कति कति थियो?
सुरुमा त 75,000 थियो, त्यसपछि 1 लाख कति थियो। त्यो पुरस्कार अब ल्याउने बेला सम्झिन्छ, त्यसपछि बिर्सिहाल्यो। त्यसपछि 1,51,100 कति थियो।
धेरै जित्नुभयो।
धेरै ठाउँ जितेँ।
कस्तो लाग्छ अहिले यहाँ दोहोरी क्षेत्रमा एउटा गायिका भएर रहिरहनु भएको छ, दोहोरीमा एउटा आफ्नो क्षेत्र जमाइरहनु भएको छ, आफूलाई दोहोरी गायिका भनेर चिनाइरहँदा कति गर्व महसुस हुन्छ?
एकदमै गर्व लाग्छ मलाई। अझै त म प्रतियोगिताले जन्माएको गायिका हो। सबैले दोहोरीको क्विन भन्नुहुन्छ, यो उपाधि दिनुभएको छ। सायद मैले गरेको मेहनत हो। एकदमै गर्व लाग्छ मलाई लोक तथा दोहोरी गायिका दिला बिक भन्नुहुन्छ, त्योभन्दा पनि अझै प्रतियोगी गायिका दिला बिक भन्दा पनि एकदमै गर्व लाग्छ मलाई।
यहाँले को कोसँग गाउनु भएको छ दोहोरीमा? हुन्छ नि मैले योसँग गाएको दोहोरी निकै अविस्मरणीय छ यो प्रतियोगितामा अथवा यो गायकसँग, त्यस्तो कुनै अनुभव छ तपाईँ?
एकदमै राम्रो, एकदमै अनुभव, एकदमै राम्रो, एकदमै त्यो गाउँदाखेरि एकदम भावमा डुबेर गएको। मैले एकचोटि रबिन लामिछानेसँग छ, जहाँ कि बागलुङमा गाएका थियौँ। त्यो सायद मसँग मिल्ने भएर पनि होला त्यति धेरै टुक्का फुरेको। यस्तो अन्तर्जात जातीय, उसको र मेरो ल परेको, तर हाम्रो जात नमिल्ने, जात नमिलेकै कारणले गर्दा छुट्न पर्ने अवस्था आएको। त्यसरी त्यो एउटा विषयवस्तु दिनुभएको थियो। त्यति बेला त्यो विषयवस्तुमा गाएको थिएँ। त्यति बेला चाहिँ एकदमै त्यो आफूसँग मिल्ने भएर पनि होला एकदमै।
हजुर, एउटा शब्द गाइदिनुहोस् न, के के थियो तपाईँलाई एकदमै याद छ होला नि त्यो?
रबिनले भन्नुभएको थियो सुन चाँदी दिन सक्दिनँ भन्नुभएको थियो, उहाँले यस्तै भन्नुभएको थियो। अनि मुटु काटी दिँदैछौ आदि, तिमीलाई पाए चाहिँदैन सुन चाँदी भनेको थिएँ मैले। यस्तै यस्तै गाएका थियौँ।
कुन भाका थियो? शब्दमै लयमै सुन्न पाए अझै मजा आउँथ्यो। कुन भाका?
हे मुटु काटी दिँदैछौ आदि, ए तिमीलाई पाए चाहिँदैन सुन चाँदी, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
धेरै धन्यवाद छ। यहाँ दोहोरी गायिका भएको हुनाले खास दोहोरी के हो, कसरी खेलिन्छ, दोहोरी गाउँदा ध्यान दिनुपर्ने कुराहरू केही यहाँले आफूलाई अनुभवको आधारले ठ्याक्क बताइदिनुहोस् न।
दोहोरी भनेको एउटा यति अप्ठ्यारो खेल हो कि त्यो दिमागले खेलिने खेल हो, एकदमै अप्ठ्यारो हुन्छ दोहोरी गाउन। दोहोरीका पनि अब आफ्नै नियमहरू हुन्छन्, त्यो गाउँदा ध्यान दिन पर्ने कुराहरू, अब विषयवस्तुमा गाउन पर्यो भने अब कुन विषयवस्तुतिर छ त्यो, उसले के भनिरहेछ, अब मैले के भन्नुपर्छ, त्यसपछि अन्त्य अनुप्रास भन्ने हुन्छ, खाएँ भनेपछि लाएँ भन्नुपर्छ, त्यस्तो त्यस्तो कुरामा ध्यान दिनुपर्छ दोहोरी गाउँदा।
अन्त्य अनुप्रास चाहिँ विशेष ख्याल गर्नुपर्ने होइन?
हजुर।
अब थोरै अब अघि सुरुवातमा पनि त्यहाँ तपाईँले पनि भनिसक्नुभयो प्रसङ्ग, अब यता कमला बहिनीतर्फ लागौँ। उहाँको दोहोरी इन्द्रेणीमा राजु दाईसँगको दोहोरी हेर्नुभयो अहिले?
हेरेँ मैले, हेरेँ।
पुरै हेर्नुभयो? कस्तो लाग्यो उहाँको शब्दहरू, उहाँ राजु दाईसँग सवाल जवाफका कुराहरू कस्तो के कस्तो लाग्यो? थोरै अनुभव अलिकति विश्लेषणात्मक रूपमा भनिदिनुहोस्।
सवाल जवाफ एकदमै राम्रो गर्नुहुन्छ बहिनीले, राम्रो गाउनुहुन्छ। अब त्यत्तिको उमेरमा त्यस्तो गाउने भनेको त अब एकदमै राम्रो कुरा हो। अब यो पछिल्लो पिँढीमा त अब दोहोरी त कमैले सुन्छन्। अब त्यस्तो त्यो बेलाको त्यो अहिलेका केटाकेटीले धेरै जस्तो अब ऱ्याप पप सुन्छन् के। त्यो बहिनीले अब कमला बहिनीले राम्रो गाउनु भएको छ, दोहोरी सवाल जवाफ राम्रो गाउनुहुन्छ। अब उहाँ त्यति परिपक्व पनि त हुनुहुन्न नि त, अब कतै कतै मिस्टेक त भइहाल्छ नि, अब हामी गाइरहने मान्छेको त हुन्छ, उहाँ त परिपक्व हुनुहुन्न त्यति। राम्रो गाउनुहुन्छ, राम्रो गाउनु भएको छ।
उहाँलाई तपाईँ एउटा गायिका, दोहोरी गायिकाको हिसाबले थोरै केही सल्लाह सुझाव, यो चिज चाहिँ बहिनीले अझै सुधारेको राम्रो हुन्थ्यो। हुन त उमेरले उहाँ काँचै हुनुहुन्छ, उहाँलाई त्यो सबै कुरा न उहाँले रेडियो नै सुन्ने मौका हुन्छ न टिभी, र पनि कहीँ कतै सुनेको भरमै उहाँले दोहोरी गाउनु भएको छ। केही अझै उहाँलाई हौसला अथवा यो कुराहरू अझै राम्रो भए राम्रो हुन्थ्यो भने केही छ तपाईँको तर्फबाट?
अब एकदमै राम्रो गाउनुहुन्छ, कन्फिडेन्ट एकदमै राम्रो छ, शब्द सवाल जवाफ पनि एकदमै राम्रो गर्नुहुन्छ। अब त्यही अन्त्य अनुप्रासको कुरा हो, अब उहाँलाई त्यो अन्त्य अनुप्रास भन्ने पनि त थाहा छैन नि त उहाँलाई। एकदमै राम्रो गाउनुहुन्छ, त्यही अन्त्य अनुप्रास अलिकति बिग्रिने हो, तर उहाँले सुधार्नुहुन्छ हामी जस्तो बेलामा, थाहा छ मलाई, विश्वास छ उहाँले यो
अनि अबको दोहोरी क्षेत्रमा उहाँको आगमनले पक्कै पनि केही न केही राम्रो भएको छ।
एकदमै राम्रो भएको छ दोहोरीमा। उहाँले पछिल्लो पिँढीमा दोहोरीलाई उहाँले धान्नुहुनेछ, त्यो पनि विश्वास छ मलाई। एकदमै हाम्रो जस्तो उमेरमा अब उहाँले अन्त्य अनुप्रास के भन्ने पनि थाहा छैन उहाँलाई, त्यही भएर पनि हो उहाँले सुधार्नुहुन्छ।
तपाईँ दोहोरी गायिका भएको हुनाले तपाईँलाई दोहोरीमा मनपर्ने गायक हुन्छ नि, योसँग दोहोरी गाउन चाहिँ मलाई एकदमै मजा आउँछ, उहाँको दोहोरी गाउने शैली एकदम मनपर्छ भन्ने तपाईँको दोहोरीको फ्यान तपाईँ कसको?
दोहोरीकै फ्यान भन्नुपर्दा त म राजु केसीको हो, राजु केसी हुनुहुन्छ, उहाँ मेरो प्रतिस्पर्धी नभएर मेरो जोडी हो, दोहोरी गाउँदाको जोडी हो।
जोडी।
उहाँले दोहोरी गाउने शैली चाहिँ एकदमै मनपर्छ। गाउन त सबैले गाउनुहुन्छ, रबिन, श्याम राणा, भीम पौडेल, प्रकाश, अर्जुन खड्का सबैले गाउनुहुन्छ, म सबैसँग गाएको छु, तर उहाँको दोहोरी गाउने शैली चाहिँ मलाई मनपर्छ।
तपाईँ आफ्नै जोडी भएर गाउनु, तर उहाँसँग प्रतिस्पर्धी भएर त गाउनु भएको छैन होला नि?
कतै कतै स्टेज प्रोग्रामहरूमा चाहिँ गाएको छु, तर प्रतिस्पर्धी भएर कम्पिटिसनमा चाहिँ गएको छैन।
हजुर। अग्रजहरूमा चाहिँ कसको दोहोरी मनपर्छ यहाँलाई?
अग्रजहरूमा सबैको दोहोरी मनपर्छ मलाई, सबैको मनपर्छ, राम्रो गाउनुहुन्छ।
को कोसँग गाउनु भएको? सबैसँग गाउनु भएको छ? को कोसँग गाउनु भएको छ विशेष?
मैले सबैसँग गाएको छु, अब पशुपति दाई, राजु दाई, बद्री पङ्गिनी दाईहरू सबैसँग गाएको छु, धेरैसँग गाएको छु।
दिला बिकको जति लाइभ दोहोरीमा जति चर्चा, गीत सङ्गीत एल्बम आफ्नो पर्सनल गीतको हिसाबले चर्चा अलिक कम भएको हो कि जस्तो लाग्छ हामीलाई? गीत कम निकाल्नु भएको हो कि के हो?
यस्तो अब गीत त अब थोरै धेरै निकालेकै छु, त्यो लकको कुरा पनि हुनसक्छ।
हजुर।
अब बिस्तारै बिस्तारै गर्दै जाउँ, मेरो मेहनत अलिक कम हो कि, मेहनत गर्दै जाउँ, एक दिन सफलता होला नि।
हजुर। दोहोरीमा कमाएको पैसा एल्बममा खर्च नगर्नु भएको त होइन?
होइन होइन, गरिरहेको छु, मैले गरिरहेको छु।
कति गीत निकाल्नु भयो अहिलेसम्म?
आफ्नो अर्काको गरेर त्यही 12-15वटा गीत गाएको छु मैले, आफ्नो मात्रै त्यही 8-10वटा गरेको छु।
हजुर। हजुर। सुर्खेतमा जन्मिएर अहिले देश विदेशमा यहाँको चर्चा परिचर्चा रहेको छ। देश विदेश घुम्नु भएको छ कि छैन?
छैन, म अस्ति भर्खरै तिजमा गोवा गएर आएको, इन्डिया।
हजुर।
विदेश जाने त्यस्तो अवसर आएको छैन,
छैन, बिस्तारै आउला अब।
आउला, तर कुरा त धेरै ठाउँबाट आउँछ, त्यो कुरामा मात्रै सीमित भएको छ।
हजुर। हजुर। यहाँ जति दोहोरीमा जति यहाँको ख्याति छ, मिडियामा नि अलिक कम आउनुहुने हो कि दिलाजी भन्ने जस्तो पनि लाग्छ हामीलाई कहिलेकाहीँ, हो?
यस्तो अब मिडियाहरूले बोलाउँदाखेरि कहिलेकाहीँ म बिजी भइन्छ, अब फेरि मैले आफैले फोन गरेर म खाली छु है भन्न पनि अलि त्यो आफैलाई अप्ठ्यारो लाग्ने होइन,
मिडियाले नखोजेको पनि हुनसक्छ।
त्यस्तो पनि होला। मिडियाले खोज्दा म बिजी हुने, अब फेरि मैले खोज्दै मिडियालाई जान पनि मलाई अलि अप्ठ्यारो लाग्ने, त्यस्तो भयो।
हजुर हजुर। अब जे होस् यहाँको दोहोरी गाउने शैली अत्यन्तै हामीलाई पनि अत्यन्तै मनपर्छ। धेरै प्रतियोगिता जितिसक्नु भएको छ। अब एउटा गीत यहाँले प्रतियोगितामा गाएको एकदमै रमाइलो विषयको परिवेशको एउटा कुनै स्मरण छ?
हे केले खाइदियो फुल खेल्या काकरी कति गरौँ अर्कैको चाकरी, मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। फुल खेल्या काकरी कति गरौँ अर्कैको चाकरी, मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
धन्यवाद छ यहाँलाई। अब के छ प्रतियोगितामा अब भाग लिने फेरि पनि कन्टिन्युटी हुन्छ कि यहाँको प्रतियोगितात्मक रूपमा अलिक कम गर्नुहुन्छ?
अब प्रतियोगितामा भाग लिन मैले कम गर्छु, अब एल्बमतिर अलि बढी ध्यान दिनु पर्ला।
भनेपछि अब गीत निकाल्नुहुन्छ, के छ तयारी कुनै छ अब?
तयारी भनेर त्यस्तो तयारी भइसकेको छैन। मैले शिव दाईलाई, शिव हमाल दाईलाई एउटा गीत बनाइदिनु दाई भनेको छु, बनाइदिएको छु बहिनी भन्नुभएको छ। अब केही समयपछि त्यो गीत आउनेछ यहाँहरूको माझ।
भनेपछि दिला बिकको समग्र अहिलेको समय दोहोरी गीत सङ्गीतमै बितिरहेको छ।
हजुर, गीत सङ्गीतमै बितिरहेछ।
दोहोरी राति दोहोरीमा गाउनुहुन्छ, कुन दोहोरीमा भेट्न सकिन्छ यहाँलाई?
गर्छु मैले। म ठमेलमा रहेको भनौँ कि नभनौँ?
नसर्ने भए भन्नु, सर्ने भए अब त्यहाँ छोड्नुहुन्छ छोड्नु किन दोहोरीको प्रचार गर्ने? गरिदिउँ न, के फरक पर्छ? कतिपय त दिलाको दोहोरी सुन्न जान चाहने नै हुनसक्छन् नि त, त्यो हो नि त।
हुन्छ।
अनि विदेशबाट आउने कोही कोही फ्यानहरू त हुन्छन् कि दिला भएको दोहोरी जाम यार भनेर आउने हुन्छ नि त।
हुन्छ। ठमेलमा रहेको नगरकोट दोहोरीमा काम गर्छु म, गर्छु राति पनि काम।
जस नगरकोट दोहोरीमा धेरै कलाकारहरू हुनुहुन्छ, पहिलादेखि नै चलेका कलाकारले गाउने। अहिले को को हुनुहुन्छ तपाईँका सहपाठी?
अहिले रबिन लामिछाने अनि मिना बुढाथोकी, प्रकाश पराजुली हुनुहुन्छ, सबैजना त्यही।
हजुर, सबै त्यहीँ हुनुहुन्छ। माहौल झन् रमाइलो छ सहपाठी साथीहरू।
एकदमै रमाइलो छ। हामी अब सँगै सँगै प्रोग्राममा हिँड्ने एउटै एउटै लेभलका साथीहरू छौँ, एकदमै रमाइलो हुन्छ, रमाइलो छ।
हुन्छ, अन्त्यमा दिला बिकलाई हेरेर बस्ने, तपाईँको दोहोरी मन पराउने, विशेष त यहाँका लाइभ दोहोरी युट्युबमा धेरै पाउन सकिन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
विशेष हजुरलाई धन्यवाद, यहाँसम्म आएर मलाई मेरा मनका कुरा राख्ने मौका दिनुभएको छ। त्यसै गरी मेरा सम्पूर्ण दर्शक श्रोताहरूलाई आजसम्म मलाई जति माया गर्नुभएको छ, यो माया यस्तै निरन्तर गरिरहनु होला, नघटाइदिनु होला भन्न चाहन्छु।
समय दिनुमा धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
प्रयास मिडिया,